फेरि पनि एकदम स्वागत छ तपाईँलाई है त। म चाहिँ आज चाहिँ कसको चाहिँ भिडियो बारे भन्दैछु भने चाहिँ म चाहिँ त्यो तुलसा छ नि, अहिले तुलसा अलिक बढी बढी भएको रहेछ क्या, त्यसको बारेमा भिडियो बनाइरहेको छु। म चाहिँ एउटा त्यो को त्यो के अरे भरत भन्ने केटालाई चाहिँ भनौँ न, त्यसको प्रेमिका हो कि त्यो, अब तिनीहरूको दुईजनाको स्वास्नीले भन्दाखेरि चाहिँ अब के भनेको छ भने मेरो लोग्नेलाई चाहिँ यसले यसरी यसरी गरेर फसायो भनेको छ कि। म त के बोल्नु मलाई लाग्छ भनेदेखि अब डिभोर्स पनि गरेको छ भन्छ, तर त्यहाँ अब तुलसाको कुरा सुन्दाखेरि चाहिँ अब डिभोर्स गरेर आएको छ भन्छ। अब त्यो भरतको श्रीमतीको कुरा के अरे सुन्दाखेरि चाहिँ डिभोर्स गरेको छैन, मेरो तिनवटा के अरे दुईवटा तिनवटा बच्चा छ, मलाई उसको आवश्यक पर्छ, मलाई नपरे पनि मेरो छोराछोरीलाई त पर्छ नि त आवश्यकता, तर किन चाहिँ यस्तो गर्यो, त्यो केटीले गर्दा यो रकेलले गर्दा यताउति गर्यो भन्ने जस्तो भनिरहेको छ। म त के भन्न चाहन्छु तुलसालाई भन्दा नि, हेर तुलसा, तिमीलाई मैले पहिला पनि धेरै गाली गरेर भिडियो बनाएन। अब मैले भन्नु खोजेको चाहिँ अर्काको त्यो पर्सनल म्याटरमा चाहिँ तिमी चाहिँ त्यसरी चाहिँ नपस भन्नु खोजेको चाहिँ मैले, त्यसरी नगर। त्यो उसलाई भएर छ नि, उसलाई भरतलाई बोल भन न, खै भरत खै बोलेको त कि भरतलाई बोल भन, तिमी चाहिँ त्यसरी बिचमा चाहिँ अलिकति चाहिँ बोल्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। अब होइन साथीहरू कमेन्ट गर्नु होला होइन, मलाई त्यसरी बोल्नु हुँदैन जस्तो लाग्छ। अनि मैले के भन्नु खोजेको भनेदेखि भरत बोल्नु पऱ्यो कि यहाँ बुढा र बुढीको झगडा परिरहेको छ सोसल मिडियामा चाहिँ। अब भनौँ न, अब अहिले अब टपिक चलेको छ, अब कहिले के भनिरहेको छ, कहिले के भनेको छ। तर म त के भन्छु भने तुलसा पनि खास गरी गतिलो खालको केटी चाहिँ होइन। तुलसा पनि, तुलसाको पनि पहिला एलिजा आएजा दुनियाँ दिवाना भन्यो, को कोलाई के के भन्यो होइन, गतिलो खालको केटी त होइन। तर मैले तुलसाको सपोर्ट पनि लिएको छैन है, किनभनेदेखि राम्रो मान्छे भए त राम्रो मान्छेको सपोर्ट लिनु पनि अलिक मजै आउँछ होइन। अब किनभने उसको त अब भनौँ कहिले कोसँग के भयो भन्छ, कहिले कोसँग के भयो भन्छ, कहिले कोसँग के भयो भन्छ, उसको त अब अहिले न्युज आइरहेको हुन्छ। अब फेरि अस्ति नै कोसँग के भन्यो, एउटा बहिनीले चाहिँ माफी माग्यो नि। म त के भन्न चाहन्छु, हेर तुलसा, तिम्रो पसल छ, पसल गरेर तिमी राम्रोसितले पसल आफ्नो व्यवहार आफ्नो पसल गरेर चलाएर खाऊ। तिमी पर्सनल अर्काको जिन्दगीमा म्याटरमा तिमी त कसले भनेको छ कि मेरो तुलसालाई भनेको छ कि मेरो बुढाको रखेल हो यो केटी, यसले गरेर मेरो भविष्य खत्तम भयो, 2 वर्ष भयो, पहिला मलाई हामीलाई कसरी महारानी जस्तो गरेर राख्थ्यो, अहिले त यस्तो भयो उस्तो भयो भनेर भनेको छ नि। म त के भन्न चाहन्छु त्यसमा भनेदेखि साथीहरू, तुलसाको कुरा सत्य लाग्छ कि तपाईँलाई, र तपाईँलाई त्यो पीडितको कुरा चाहिँ सत्य लाग्छ तपाईँलाई? कमेन्ट गरेर तपाईँले चाहिँ बताउनु सक्नुहुन्छ। मलाई चाहिँ कसको कुरा सत्य लाग्छ र कसको कुरा असत्य लाग्छ भने म त के भन्न चाहन्छु भने तपाईँलाई होइन, दुईजनाको कुरा सुन्दाखेरि होइन, तुलसाको त अब भनौँ न अब धेरै चाहिँ नराम्रो नराम्रो कुरा पनि पहिला सुनेको थिएँ मैले पनि भिडियो बनाएको थिएँ। तर मलाई कस्तो लाग्छ भने तुलसा होइन राम्रो खालको गतिलो भएको केटी त होइन, बिहे गरे केटी भन्छ कि भरत मेरो कोही पनि होइन, मेरो बोयफ्रेन्ड चाहिँ छ, भरत त मेरो साथी मात्रै हो, जस उसलाई चाहिँ मैले चाहिँ भात खानु चाहिँ बोलाएको हो, भरतलाई मेरो साथी हो, मलाई दुःखमा उसले एकदमै हेल्प गरेको थियो, त्यसरी सहयोग गरेको थियो र उसलाई चाहिँ म चाहिँ अब अहिले चाहिँ उसलाई आपत परेको छ, उसलाई मेरो चाहिँ आवश्यक परेको छ, म चाहिँ उसलाई चाहिँ अहिले चाहिँ छोड्दिनँ, साथ दिन्छु, जसले जे भने त्यो मलाई मतलब छैन र जसले जे गरे पनि त्यो मलाई मतलब छैन जस्तो किसिमले चाहिँ भनेको छ तुलसाले होइन। म त के भन्न चाहन्छु भने होला तिमीलाई साथ दिएको होला, तिमीलाई दुःख पर्दा सपोर्ट दियो, साथ दियो, ल ठिक छ, तिमीले पनि दुःखमा सुखमा अब उसलाई अब साथ सपोर्ट दिनुपर्छ। तर यहाँ लोग्ने स्वास्नीको झगडा छ, लोग्नेले भन्छ कि मैले तँलाई डिभोर्स दिइसकेँ यहाँ त्यहाँ यहाँ त स्वास्नीले भन्छ तैँले डिभोर्स दिए कहिले दिएछ, कहाँ छ कागजले त भरत त फटा, तैँले त मेरो जिन्दगी त बर्बाद गर्नु खोजी खोजी, हाम्रो दुईवटा छोरी छ, एउटा 15 वर्षको छ, अर्को चाहिँ भनौँ न 13 वर्षको छोरी छ होइन, हाम्रो जिन्दगी तैँले बर्बाद गर्नलाई यताउति त्यो भनौँ न त्यो किसिमले भनेको छ नि। तपाईँहरूलाई त कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नु होला होइन। मैले के भन्नु खोजेको भने नि तुलसालाई त के भन्नु चाहन्छु भने बहिनी सुन होइन, मेरो भिडियो तिमीले हेर्छौ पनि होला सायद, म त तिमीलाई त के भन्नु चाहन्छु भने तिमीले अबदेखि चाहिँ तिमीले होइन के भन्नु चाहन्छु भने अबदेखि चाहिँ तिमीले त होइन त्यस्तो काम चाहिँ नगर, अर्काको जिन्दगीमा त्यो भनौँ न अर्का घरबारै बिगार्ने काम चाहिँ अलिकति गर्नु हुँदैन। तिमी पनि चेलीबेटी हो, तिमी पनि केटी मान्छे हो, तिमीलाई पनि थाहा छ के कुरा बोल्नुहुन्छ के कुरा बोल्नु हुँदैन र कस्तो कुरा गर्नुहुन्छ कस्तो कुरा गर्नु हुँदैन तिमीलाई थाहा छ राम्रोसितले। मैले त के मात्रै भन्नु खोजेको भनेदेखि कसैको नि चेलीबेटीको जिन्दगी चाहिँ खराब नहोस्, कसैको नि दिदीबहिनीको जिन्दगी चाहिँ भनौँ न त्यस्तो नहोस् होइन, डिभोर्स पनि नहोस्, कसैले छोडेर जानुपर्छ। बिचमा चाहिँ मान्छे न साथी भाइ साथीको नाताले बस्नु पर्यो क्या, साथीको नाताले कुरा गर्नु पर्यो। उसले अब साथीको नाता त मुखले त भन्छ, तर व्यवहारमा उसले अर्कै अर्कै गरिरहेको छ। किनभने उसले भनेको नि छ नि त सोसियल मिडियामा मैले भन्नु पनि आवश्यक पनि छैन, मैले कसैलाई त्यो जवाब दिनु पनि आवश्यक पनि छैन भनेको छ नि।
तर मैले त के भन्नु खोजेको छ भने साथीहरू होइन, जे हुन्छ अब राम्रै होस् उनीहरूको होइन। अब जस्तै अहिले लफडा परिरहेको छ, मिलोस् भन्न चाहन्छु है म चाहिँ। भरतको र अब त्यो बहिनीको त अहिले लफडा चलेको छ, डिभोर्स यताउति के के भयो त्यसमा मिलोस् र तुलसा चाहिँ बिचमा चाहिँ नपर भन्न चाहन्छु म। यार तुलसा त चाहिँ बिचमा नपर, बिकामा अब उनीहरूको बुढा बुढीको उसमा होइन झन्झटमा त बिचमा परेर बेकाम तैँले गाली मात्रै खान्छ, तैँले अब फोकट तँलाई गाली खाने, तँलाई के के मुख पनि छाडिरहेको छैन। अब तेरो मैले भिडियो पनि बारम्बार बनाइरहेको छु, तैँले भिडियो पनि हेरिरह होला मेरो सायद। म त के भन्न चाहन्छु भने तँलाई त के भन्न चाहन्छु, नराम्रो त्यो हुन्छ नि, नराम्रो त्यो के अरे त्यो मान्छेलाई चाहिँ अब सपोर्ट साथ अब गर्ने भन्दा नि अब के भन्छ तपाईँ अब राम्रो खालको त होइन, तर मैले भन्नु खोजेको के भन्थेँ नि अबदेखि चाहिँ होइन त्यस्तो चाहिँ अब सोसियल मिडिया भन्ने यताउति भन्दै त्यो लफडा मात्रै नपरे चाहिँ राम्रो हुन्छ। तिमी भनेको पसल भएको मान्छे व्यापारी हो, व्यापार गरेर तिमीलाई चाहिँ खानुपर्छ। मैले भन्नु खोजेको यति मात्रै हो साथीहरू। तपाईँलाई कस्तो लाग्छ होइन, मेरो च्यानलमा सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो के हो, यो दुईवटा च्यानल छ मेरो, यो चाहिँ रञ्जित दादा च्यानल, एलिजा आइजको भिडियो हेर्नुको लागि चाहिँ रञ्जित दादा च्यानल सब्सक्राइब गर्नु होला। अनि मेरो अर्को पनि च्यानल छ, तपाईँलाई थाहा नै छ होला, तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। अहिले देशमा के के भएको छ र अहिले के के चाहिँ गरिरहेको जेनजीले त्यसको लागि भन्दै आजको लागि।